क्याम्पिङ सेटअपसँग रिलेटेड एभ्रिथिङ के, यो camping, rooftop camping, canopy setup, canopy tent camping होइन, रुफ ऱ्याकदेखि लिएर एभ्रिथिङ, यो मोडिफिकेसन होइन देखि लिएर एभ्रिथिङ हजुरहरूलाई गर्नु चाहिँ इच्छा छ भने मलाई सम्पर्क गर्नुभयो हुन्छ। अब मैले यो बिजनेस सुरु गर्न थालिसकेँ। 65 कटिसक्यो, 66। हात्ती हो नि त यो त, हात्ती नै हो। अनि लन्ठङ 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 डान्सिङ कार जस्तो भएको छ, डान्सिङ कार जस्तो भएको छ। यो डान्सिङ कारले फेरि यहाँ तेल अलिअलि भएको पनि सिद्ध्याउला भन्ने डर भइसक्यो। अलिअलि तेल त ट्याङ्कीमा छ, त्यो भएको पनि हल्लिएर यता उता पार्देला भन्ने पिर के, त्यस्तो पो छ त। यी तेल रिजर्भमा आएर पनि रिफ्युल गर भन्न थालिसक्यो। को 10, 10:30 भएको छ है। र यो सातो बाटो, यो रिङ रोडको चाहिँ मुख्य यो जाममा, ट्राफिक जाममा परिरहेको छ। र हेलो, नमस्ते अनि गुड मर्निङ अनि सुस्वागत मेरो च्यानलमा। हजुरहरू सबैजना फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने। र भनौँ न हजुरहरूलाई अब धेरै दिनको ग्यापमा यो भिडियो फेरि लिएर आएको छु मैले। र लास्ट भिडियोमा जुन हेटौँडामा हुँदाखेरि नै वीरगन्ज गइरहेको थियो परिवार बच्चाहरू लिएर आफन्तकोमा आफ्नो छोटो कामले गर्दाखेरि, र त्यसै सिलसिलामा छोटो भिडियो हजुरहरूसँग म चाहिँ लिएर आउने मैले प्रयास गरेको थिएँ। हजुरहरूले माया दिइरहनु भएको छ, त्यसै गरी माया दिइरहनु होला। र भनिहालेँ नि फेरि अब हेटौँडाबाट काठमाडौँ आएँ र हेटौँडा काठमाडौँको भिडियो मैले पहिला पनि भनिसकेँ कति बनाउनु भनेर, खासै बनाउन इन्ट्रेस्ट पनि लागेन र आफ्नो कामले गर्दाखेरि काठमाडौँ आइपुगिएको छु भने अब यहाँ कामको लागि यहाँ खुले जस्तो छ, आफूलाई फेरि टर्निङ गर्नु छ नि त, यतापट्टि भसड हुन्छ, फेरि काठमाडौँमा ट्राफिक जामको भसड चलिरहन्छ। त्यो हुनाले गर्दाखेरि आफूलाई यहाँ युटर्न गरेर फेरि यतापट्टिको बाटोमा जानु छ कि, यतापट्टिको बाटोमा जानुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ नि यहाँबाट साइलाइट बालेर टर्निङ गरिहालौँ। यो सातो बाटोको चाहिँ अन्तर्राष्ट्रिय खेलकुद परिसर भनेर यो चाहिँ यहाँ खेलकुदको त्यो रहेको छ भने यहाँ पारिपट्टि यहाँ ल्याएर प्यारीलाई यहाँ पार गरिएको छ। र यहाँ अलिकति सानो आफ्नो काम होइन, मैले भनिहालेँ नि जिन्दगानीमा भसड चलिरहन्छ क्या, कहिले दुःख कहिले सुख होइन, सधैँ समय एकनास रहँदैन नि त, समय परिवर्तनशील छ र परिवर्तनशील नै हुनुपर्छ र समयअनुसार आफूले आफूलाई ढाल्न पनि जान्नुपर्छ होइन। त्यही अनुरूप यहाँ भनिहालेँ अघि पनि जुन हेटौँडाबाट काठमाडौँ आएको भिडियो मैले बनाइनँ, किनभने अब त्यस्तै इमर्जेन्सीमा आउनु परेको थियो अनि इमर्जेन्सीमा काठमाडौँ आउने कारणले गर्दाखेरि भिडियो पनि बनाइएन र त्यतातिर ध्यान पनि गएन। एकछिन गएर आएको, यो अगाडि पनि बाइक पछाडि पनि बाइक। यहाँ त काठमाडौँमा त त्यही हो कि बाइक पार्क गर्ने सेन्स पनि हुँदैन, केही गर्ने सेन्स नै हुँदैन कि नेपालमा। अगाडि बाइक पछाडि बाइक, गाह्रो पो छ त यहाँ त। यो भित्री बाटो सानो बाटोबाट अब फेरि रिङ रोडमा निस्किनु पर्ने छ। यस्तै छ यी सानो भविष्यका कर्णधारहरू खेलेर बस्नु भएको छ यहाँ। यो रिङ रोडमा जुन सातो बाटोबाट ग्वार्को हुँदै बालकुमारी जानेतर्फ अगाडि बढिँदैछ र स्पिड लिमिट 40भन्दा माथि राख्नु हुँदैन भने तेल हाल्नु बेला भइसकेको छ, तेल फुल हालिदिनु पऱ्यो। अब ट्याङ्की फुल गर्नु पर्यो, पेट भर्नु पर्यो यो हात्तीलाई। फेरि पेट भरेन भने त समस्या हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि हात्तीलाई पेट फुल गर्नु पर्यो। फेरि शान्तिनु पेट छैन, फेरि के गर्नु, हात्ती पाल्न गाह्रो छ हौ यस्तो मन्दीमा, कमाइ धमाइ छैन अनि हात्ती पाल्नु परेपछि के सिप लाग्छ यो देशमा। यस्तो छ। र यो ग्वारको फ्लाइओभरको काम खै किन धमाधम नभएको हो, रोकिया जस्तो लाग्छ। अहिले त काम पनि द्रुत गतिमा भएको जस्तो लाग्दैन, काम चाँडो चाँडो भएदेखि अनि अलिकति स्वरूप पनि राम्रो देखिन्थ्यो चक्रपथको। त्यसपछि आएर अनि ट्राफिक जाम पनि अलिकति कम हुन्थ्यो होइन। र यो बाटो त अब हामी भनौँ न एकतिर इमाडोलतिर जानेले त यही नै वे युज गर्दै अनि अन्डरपासबाट, फ्लाइओभरको अन्डरपासबाट जाने हो। यो सिधै जानलाई कोटेश्वरतर्फ बालकुमारीतर्फ जानलाई चाहिँ सिधै नै युज गर्न पाइयो नि त। जस ट्राफिक अब जाम हुँदैन नै भन्न त मिल्दैन, तर धेरै हदसम्म कन्ट्रोल त हुन्छ नि त। जय पशुपतिनाथ की जय। पशुपतिनाथ भगवान रक्षा गर्नुहोला सबैजनाको र हाम्रो नेताहरूको अलिकति बुद्धि सपारिदिनु होला। अब हात्तीको पेट भर्नु पर्यो।
पेट फुल ट्याङ्क भर्नु पर्यो डिजेल। यो कहाँ गयो? फुल हालौँ न। 156 नै रहेछ त अहिले कि 165 हो? 65 कटिसक्यो, 66। हात्ती हो नि त यो त, हात्ती नै हो। अनि अटो कट भयो 68मा। के गर्ने, 70 जान्छ कि हालिदिनु त? हालिदिनु, हालिदिनु। हुन त त्यसरी नहाल्नु पर्ने हो हुन त, तर ठ्याक्कै अब 11,000 पुग्छ त।
माथि कति हो?
800, 150 बाँकी छ अझ, हाल्नु त। ल ठ्याक्कै 11,070, 70.5 लिटर। र ठ्याक्कै 11,005 रुपियाँको गयो। 156 पुगेको छ अहिले डिजेलको प्राइस। यहाँ पनि अपडेट गर्नु पऱ्यो कि डिजेलको प्राइसलाई यहाँ पनि अपडेट गर्नु पऱ्यो कि। छ हुन त के हुने हो र त्यो गरेर होइन। 918को रेन्ज देखायो र फुल ट्याङ्क देखायो। ल फेरि टोटल अटो सल्युसनमा आइएको छ। यो अलिअलि भनौँ न, यो अलिकति आवाज आइरहेको थियो कि त्यसको, र यो लक मिलाउनु भनेको थियो, लक मिलाएको छ। अनि यो भनौँ न, यो जुन लाइट हुने ठाउँमा चाहिँ नि अस्ति अफरोड जाँदाखेरि नै फिल भइसकेको थियो कि यो पुरै हल्लिँदो रहेछ कि त्यसको त्यो वासर र नटै खसेर, त्यही भएर कोही काहीँ कोही काहीँ कोही काहीँ आवाज आइरहेको थियो। हजुरहरूले नोटिस पनि गर्नुभएको थियो भनौँ न त्यो आवाज आएको कुराको। र गाडी धुउँला भनेको अब आज पनि धुन पाइएन, गाडी धुन पाइएन, भित्र बाहिर पुरै फोहोर छ। र मेन कुरो त्यही यो जुन सटर बक्सको चाहिँ नि लक सिस्टम थिएन क्या, त्यो हुनाले गर्दाखेरि यहाँ यो लक हालिएको छ। यो भएपछि टक्क यो सटर नत्र भने त सटर लागे तापनि, सटर लक गरे तापनि ढाला खुल्थ्यो नि त, खुल्थ्यो। ढाला नखोलोस् भन्नको लागि चाहिँ यो लक, यसले चाहिँ नि टक्क गएर सटरमा गएर अड्किन्छ क्या यसरी। यो जुन यहाँनिर यो रहन्छ यो टक्क अड्केपछि अनि सटर पनि लाग्छ, सटर चाबी खोलेर नखोलेसम्म यो खुल्दैन कि। त्यो हुनाले गर्दाखेरि सटर त लक भयो तर ढाला चाहिँ लक हुँदैन नि त। त्यो हुनाले ढाला लक गर्नको लागि चाहिँ यो सिस्टम बनाउनु पर्ने थियो। त्यो हुनाले गर्दाखेरि र मेन कुरो यो आवाजको पनि वासर हालेर चारैतिर कस्न थालेछ भाइले। त्यति भएपछि डन। अनि त्यसपछि फुल वास गराउनुपर्छ प्यारीलाई। र यो अब चारैतिर यसरी वासर राखेर चाहिँ नि नयाँ नटबोल्टु कसेपछि त कसो टाइट नहोला, कराउन कसो कम नहोला। यो पनि यो टाटाको यसमा यो सोकेसको लागि हाम्रो क्याम्प हिमालयमा हाम्रो कमल सरले चाहिँ यो सोकेसको हिसाबमा राख्नु भएको छ। टक्क यो चाहिँ टेन्ट होइन, यो चाहिँ रुफ भनौँ न, यो ऱ्याक नै बनाएको छ कि यसमा चाहिँ। अब यो क्यानोपी नभइकन ऱ्याक बनाएर अनि ऱ्याकको माथि क्यानोपी नै बनाउनु पर्छ भन्ने पनि भएन, यो एउटा इक्जाम्पल भयो। क्यानोपीवाला पनि भयो भने रुफटप टेन्ट पनि भयो, ऱ्याक राखेर चाहिँ भयो भने यो चाहिँ नि ढालामा राखेर अनि यो क्याम्पिङ भयो होइन, त्यो एउटा चाहिँ बनाउनु भएको छ भने यताले अब यो सेटअपलाई त्यो गर्न थाल्नु भएको छ भने यो धेरै इक्जाम्पल। अब यो टोयोटा यारिसमा पनि चाहिँ नि यसरी यो रुफ ऱ्याक राखेर अनि टेन्ट चाहिँ नि सेटअप गरिरहेको छ भने यो त मैले मेरो यहीँ रुफटप टेन्ट क्याम्पिङ भनेर चाहिँ जुन भिडियो बनाएको थिएँ लास्ट भिडियो, त्यसमा डिटेल छ, हजुरहरूले त्यसमा गएर चाहिँ डिटेलमा बुझ्न सक्नुहुन्छ भने यो चाहिँ क्याब भयो, एस क्याब होइन, इसुजु डिम्याक्सको। यसमा चाहिँ यो क्यानोपी भयो भने क्यानोपी टेन्ट क्याम्पिङ भयो। यो चाहिँ क्यानोपी माथि राखेर टेन्ट क्याम्पिङ भयो भने यसको त भित्र अल सेटअप नै छ भनौँ न। यसको भित्र चाहिँ नि खाना पकाउनेदेखि लिएर एभ्रिथिङ सेटअप नै भएको मैले यसको पनि लास्ट भिडियोमा एभ्रिथिङ डिटेलमा दिएको थिएँ। र अब भनौँ न यी सानो गाडीहरूमा यो सेडान गाडी टोयोटा यारिसमा शुद्ध रुफ ऱ्याक राखेर अनि टेन्ट सेटअप गरिएको छ। यस्तो चाहिँ हाम्रो व्यवस्था रहेको छ। क्याम्प हिमालय यो चाहिँ जुन क्यानोपीमा रहेको यो रुफटप भनौँ न क्यानोपी टेन्ट क्याम्पिङ यो रहेको छ भने यसलाई चाहिँ सेटअप गरियो भन्नाले लक गरियो भने अलिकति खोल्न खोजेको थिएँ। र यो गाडी हेरौँ न, पुरै फुल मोडिफिकेसन सकिसकेको छ क्या यसको। फुल मोडिफिकेसन माथि चाहिँ नि लाइटदेखि लिएर टायरहरूदेखि लिएर होइन, अटोमेटिक फुट स्टेपदेखि लिएर सस्पेन्सनदेखि लिएर एभ्रिथिङ यो चाहिँ नि न्यू लुकमा नयाँ चाहिँ नि यो फुल मोडिफिकेसन भइसकेको छ यो गाडी, फुल मोडिफिकेसन। यो इसुजु डिम्याक्स है, फुल मोडिफिकेसन भइसकेको छ। र अब भनौँ न आफ्नो काम केही छैन भन्नाले कामधाम अब जुन आइटीको कामहरू पनि खासै आफूले गर्ने कामहरू अलिकति कम भइरहेछ। अब यो बिजनेस गर्नु पर्ला भनेर सोचिरहेको छु एकचोटि। अब हाम्रो यहाँ कमल सरसँग कोअर्डिनेट गरेर चाहिँ नि अनि नभए यो क्याम्पिङको बिजनेस सुरुवात गर्नु पर्ला भन्ने लागिरहेको छ मलाई। हजुरहरूलाई भनौँ न यो क्याम्पिङ सेटअपसँग रिलेटेड एभ्रिथिङ के, यो camping, rooftop camping, canopy setup, canopy tent camping होइन, रुफ ऱ्याकदेखि लिएर एभ्रिथिङ, यो मोडिफिकेसन होइन देखि लिएर एभ्रिथिङ हजुरहरूलाई गर्नु चाहिँ इच्छा छ भने मलाई सम्पर्क गर्नुभयो हुन्छ। अब मैले यो बिजनेस सुरु गर्न थालिसकेँ, तर फोन आएको यहीँ एकचोटि फोन एटेन्ड गर्छु म फेरि, अनि हजुरसँग कन्टिन्यू गरौँ कुराकानी। र हाइलक्स बिस्ट निस्किसक्यो बाहिर, हाइलक्स प्यारी। अब यहाँबाट यो टोटल अटो सल्युसन रहेको छ, यहाँबाट चाहिँ ब्याक ब्याक गरेर जानु पऱ्यो कि, किनभने गाडी धेरै छन् है। र यो भनौँ न सिडान गाडी के टोयोटा यारिस अघि पनि देखाएको थिएँ, यहाँ यसमा शुद्ध क्याम्पिङ सेटअप गरिएको छ, टक्क लाएर क्याम्पिङ चाहिँ गर्नको लागि। तर यही हो, अब यो सेडान गाडीहरू अलिक ग्राउन्ड क्लियरेन्स कम भएको गाडीहरू लिएर चाहिँ पाहाडहरूमा जान पाइँदैन नि त, पाहाडहरूमा जान अलिकति गाह्रो हुन्छ। त्यस्तै ग्राउन्ड क्लियरेन्स नचाहिने ठाउँहरूमा चाहिँ गर्न सकियो भने यो एसक्याब त झन् बबाल देखिया छँदै नै छ यहाँनिर। ए पहिले यहाँबाट गाडी निकालौँ अनि कुरा गरौँला हजुरहरूसँग। यहाँ गाडी निकाल्नु नै ठुलो टास्क छ कि। अब यहाँबाट निस्किसकिया छ, ठ्याक्कै ट्राफिक जाम हुने समय भएको छ कि, 5:30 भएको छ है। चाबेलको गौशालाको जाम नै एकदम इरिटेटिङ हुनेवाला जाम हुन्छ। फेरि निस्केर अन the रोडमा आइसकिया छ। र भनौँ न हजुरहरूलाई अब यो अब काठमाडौँमा हुनुहुन्छ, काठमाडौँबाट गर्न चाहनु भएको छ होइन भने त अब यो हाम्रो क्याम्प हिमालय जुन टोटल अटो सल्युसन, यो जुन लोकेसन मैले लास्ट भिडियोमा भनिहालेँ, लोकेसनदेखि लिएर एकदम फुल डिटेलमा टेन्टको चाहिँ क्याम्पिङ टेन्टहरूको कस्टिङको विषयमा पनि मैले टोटल कभर गरेको थिएँ होइन। हजुरहरूले चाहनुहुन्छ भने त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। र यहाँको लोकेसन जुन यो सुकेधारा अन्तरमा रहन्छ, यहाँ आएर चाहिँ हजुरहरूले भनौँ न यो सम्पूर्ण त्यो सेटअप चाहिँ नै सोको लागि राखिया छ। हजुरले हेर्न सक्नुहुन्छ आएर कस्तो, अब जस्तै क्यानोपीको चाहिँ टेन्ट कस्तो हुन्छ होइन, रुफटप टेन्टमा वहीँको फर्चुनर छ, त्यसैमा हजुरले हेर्न सक्नुहुन्छ यस्तो बनाउन सकिने रहेछ भनेर। अर्को अब जस्तै सेडान गाडीमा मैले हेरिहालेँ, देखाइहालेँ हजुरले, त्यसको पनि ओहो यसमा पनि गर्न सकिने रहेछ भनेर त्यसमा पनि हजुरले हेर्न सक्नुहुन्छ। हेर्नको लागि त्यो चाहिँ सो गर्नको लागि राखिएको छ भने। यी जाम चाबेलको जाममा परिहाल्यो। एरियाबाट चाहिँ नि ठ्याक्कै अफिस टाइममा कट्नु भनेको त लडाइँको मैदानमा चाहिँ नि जङ्ग जिते जस्तो के, लडाइँ जिते जस्तो हुन्छ अरे यहाँ त। बाइकले यताबाट पेला छ, गाडीले यताबाट पेला छ होइन, अनि त्यसपछि आएर टेम्पूले यताबाट पेल्या छ, बसले उताबाट पेल्या छ गरेर यहाँ त Nepal is not for beginner driver भन्दा नि केही फरक पर्दैन के। तर यो मेन पिक आवरमा अफिस टाइममा यो चाबेल लास्टै जाम हुने ठाउँ। यही चाहिँ अघि पनि भनिसकेँ मैले, जुन रोलबार हालिएको थियो त्यसको रोलबार त लक हुने भइहाल्यो, तर जुन रोलबार चाहिँ लक हुने भयो, तर सामानहरू राख्दाखेरि सेफ्टीको लागि ढाला चाहिँ खोल्ने भयो नि त, ढाला खोल्दाखेरि ढाला खोलिने भयो। त्यो हुनाले गर्दाखेरि त्यही ढालाको लक र अनि अर्को भनेको जुन अफरोडमा मैले अस्ति हेटौँडा जाँदाखेरि र अनि अफरोडमा जे होस् आफूले फिल गरेको, अफरोडमा हिँड्दाखेरि काहीँ कुहीँ काहीँ कुहीँ काहीँ कुहीँ गरिरहेको थियो, त्यो चाहिँ त्यही पछाडिको त्यो लाइट भएको ठाउँको चाहिँ अलिकति अलङ्की लुज भएको रहेछ र त्यसैलाई सेट गरेर अनि आइसकेको छ। र आशा गर्छु हजुरलाई यो आजको भिडियो पनि मन पर्ला भन्ने। जुन भनौँ न मैले धेरै दिन ग्याप राखेँ, जुन चाहिँ अब भनिहालेँ नि, समय सधैँ एकनास रहँदैन होइन, समय परिवर्तनशील छ, परिवर्तन भइरहन्छ होइन। अब जस्तै अब कामको कुरा भयो, अहिले सबै फिल्डमा अब सबै यो समय नेपालको जुन आर्थिक अवस्था नै डामाडोल बनाइसक्यो हाम्रो। अब कसले भन्ने, अब नेताहरूले भन्ने कि जनताले भन्ने कि कसले भन्ने होइन, आर्थिक अवस्था हुन त नेपालमा मात्र होइन, किनभने म IT फिल्डमा र म फ्रिलान्सिङ गरेको मैले लगभग 12-15 वर्ष हुन लागिसक्यो होइन। IT फिल्डमा काम गरेको त लगभग 17-18 वर्ष हुन लागिसक्यो र फ्रिलान्सिङ मात्रै गरेको पनि लगभग 15 वर्ष हुन लागिसक्यो होइन, 12देखि 15 वर्ष हुन लागिसक्यो। फुल टाइम गरेको चाहिँ लगभग 12 वर्ष हुन लाग्यो। त्यो हुनाले गर्दाखेरि कुनै पनि फिल्डमा के कुनै पनि ठाउँमा होइन, अहिलेको समयमा त IT सेक्टरमा खै के भएको के भएको के सबै आइटीमा स्कोप छ भन्दै आइटीमा लागेपछि काम ध्वस्त भएको छ। खैर केही छैन, त्यो सबै चलिरहने कुरा हो, परिवर्तनशील कुरा हो। पहिला राम्रो थियो, अहिले राम्रो छैन, भोलि फेरि राम्रो हुनेछ। त्यो भनेको हामीले त्यही अनुसारले नै जिन्दगी चलाउने नै कुरा हो। सधैँ एकनास हुँदैन भन्ने कुरा हामीलाई थाहा छँदैछ, यो संसारको प्राकृतिक नियम नै हो होइन। र त्यही अनुरूप भनौँ न, मैले अब यो बिचमा धेरै दिन ग्याप भयो, त्यसको लागि म एकदम भित्रदेखि क्षमा प्रार्थी, किनभने अब भिडियो बनाउने जाँगर पनि लागेन, अब इन्ट्रेस्ट पनि लागेन। एक किसिमले भन्नुपर्दाखेरि अब कहिलेकाहीँ हुन्छ नि समय, एउटा फ्रस्ट्रेसन पनि हुन्छ, कहिलेकाहीँ मान्छे डिप्रेसमा पनि जान्छ, त्यस्तै नै भयो भनेर हजुरहरूले बुझ्नु होला होइन। हजुरहरूले माया धेरै नै दिइरहनु भएको छ र यो च्यानललाई पनि सक्दो हजुरहरूले माया दिइरहनु भएको छ, त्यसको लागि एकदमै म आभारी छु भने त्यही हो। अब यो चाहिँ नि प्यारीको अलिकति फिक्स गर्नुपर्ने थियो, त्यो अघि पनि भनिहालेँ मैले, त्यसलाई फिक्स गरियो। र आवाज त्यही त्यो रोल बारको चाहिँ नि लाइट भएको माथिको एउटा छुट्टै पार्ट हुन्छ, त्यो पार्ट चाहिँ हल्लिँदो रहेछ कि त्यो अफरोडमा जाँदाखेरि। अनि हल्लिँदाखेरि त त्यो एलोङ्की वासर नभइकन हालेको रहेछ। मैले भनिहालेँ त्यो नयाँ हालेको होइन, हाम्रो अजित सर जुन झापामा हुनुहुन्छ उहाँको झिकेर हालेको हुनाले गर्दाखेरि त्यो पुरानो हो, पुरानोमा केही न केही चाहिँ नि नट बोल्टोहरू लुज भइ नै हाल्छ होइन। र त्यसलाई फिक्स गरी आइएछ, अब चाहिँ आवाज नआउने किसिमले र लकको पनि सेट गरिसकेको छ भने भनिहाल्यो नि। अब हाम्रो कमल सरसँग भेट हुन त पाइएन आज, बिहान चाँडै जाउँला भनेको, बिहान आफ्नो यहाँ फाइनेन्सियल ब्याङ्कहरूको कामले गर्दाखेरि उहाँसँग भेट हुन पाएन, बिहानै जान पाइएन र अहिले म अलि ढिलै गएँ र उहाँ आउनलाई उहाँसँग भेट पाएन। र अब हेरौँ, क्याम्पिङ गर्ने भन्ने प्लान गर्दैछु। अब क्याम्पिङ गर्न पाएँ, क्याम्पिङको भिडियो एउटा चाहिँ नि ठाउँमा गएर, एउटा लोकेसनमा गएर क्याम्प गरेर होइन, त्यसको रमणीय चाहिँ भ्यू, रमणीय कुरालाई क्याप्चर गरेर हजुरहरूलाई देखाउने पनि मैले प्लानिङ गरिरहेको छु। चाँडै नै म हजुरहरूसँग त्यो भिडियो लिएर आउँछु। अब मैले राखेको छुइनँ होइन। भन्दै यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र म चाहिँ अब यहाँ अलिकति साथीभाइ भेटघाटको कार्यक्रम रहेको हुनाले गर्दाखेरि गाडीलाई एकछिन यहाँ राखेर अनि त्यसपछि घर जानेछु भने हजुरहरूसँग चाहिँ मैले यो भिडियोबाट फाइनली बिदा मागेँ। हस्।